पक्कै पनि दर्शक पनि यति बेला हामीले हाम्रो बस्यालजीले बाइक चलाइरहेको दृश्य हामीले देख्न सक्छौँ भने पछाडिमा बसेर साथ दिइरहनु भएको छ रुद्रप्रसाद ढकालजी। यति बेला हामीहरू चिउरी खाएर फर्किरहेको दृश्य देख्न सक्छौँ। पक्कै पनि निकै रमाइलो भइरहेको छ। एकदम ठिकै छ हजुर। हजुर एकदम एकदम। अनि हजुरलाई कस्तो छ? ए एकदम। अनि यहाँको चिउरी खाने कार्यक्रम कस्तो भयो आज?
बवाल भयो है।
यसबारेमा हल्का केही ब्रिफिङ गरिदिनुहुन्छ कि हजुर?
यसबारेमा त
पक्कै पनि दुई पोका चिउरी झुन्याइरहनु भएको छ यहाँले। भने पछाडिबाट हाम्रो क्याप टोपी लाएर साथ दिनुभएको छ हाम्रो रुद्रप्रसाद ढकालजी, जसमा म प्रत्यक्ष क्यामेराम्यानमा रहेको छु एम प्रसाद पाण्डे। दर्शक यति बेला हामीहरू हेर यो निकै सौन्दर्यपूर्ण यस वातावरणमा हामीहरू चिउरी खाएर फर्किरहेको दृश्य देख्न सक्छौँ। हामीहरू यस कोटदेखि तल यो राम्रीभन्दा अलि थोरै केही किलोमिटर तल यस हर्नेटीबाट हामीहरू तुलसीपुरतर्फ झरिरहेको दृश्य हामीहरूले यति बेला यहाँहरूलाई कैद गरिरहेका छौँ। निकै पनि हर्षित भएका छौँ हामीहरू। आजको चिउरी खाने कार्यक्रम निकै निकै सफलताका साथ हामीहरू तुलसीपुरतर्फ फर्किरहेका छौँ दर्शकबिन। पक्कै पनि बस्यालजी यति बेला हात हल्लाउँदै हुनुहुन्छ। त्यस्तै गरी पछाडिबाट हाम्रो रुद्रप्रसाद ढकालजीले पनि हात हल्लाउँदै हुनुहुन्छ। उहाँले क्याप लगाइसक्नु भएको छ यति बेला। पक्कै पनि निकै रमाइलो भइरहेको छ। ढकालजी यति बेला गीत गाउन गइरहनु भएको छ। यहाँको गीत सुरु। ढकालजी
हजुर।
यति बेला गीत,
मुखमा चिउरी हालेको भएर अलिकति गाह्रो भएको छ।
एउटा गाना गाउँदा
चिउरी बोटैमा
यति बेला मैले गीतलाई जोड्न चाहन्छु। ढकालजी एउटा गीत गाइजाओस्। सल्लो धोपैले भन्ने गाउँदै हुनुहुन्छ उहाँले।
सल्लाह धोपैले रे।
सल्लाह धोपैले, सल्लाह धोपैले मलाई लट्ठै बनायो त्यो तिम्रो रूपैले, सल्लाह धोपैले मलाई लट्ठै बनायो त्यो तिम्रो रूपैले।
हामी सर है
ओके, पक्कै पनि दर्शकबिन हामी यति बेला तुलसीपुर उपमहानगरपालिकातर्फ हामीहरू गइरहेका छौँ। म पक्कै पनि निकै रमाइलो
यात्रा भइरहेको छ।
यात्रा भइरहेको छ। पक्कै पनि हाम्रो रुद्रप्रसाद ढकालजी हातमा चिउरीको साथमा पक्कै पनि मैले यहाँहरूलाई रमाइलो गरिराखेको छु दर्शकबिन। मैले अब बिचमा क्यारिकेचरलाई जोड्न चाहन्छु।
तपाईँहरू पनि कुरा गर्नुहुन्छ खै नगएको। अब मैले के भन्नु के भनौँ हजुरलाई, अब के गर्नु र, अब यस्तै छ जिन्दगानीमा। अब जिन्दगानीमा अब के गर्नु, तपाईँ भने जसो हुन्छ र काम छ भने यसरी भने मैले यसो सोचेको निम्ति मैले यहाँहरूलाई यसरी बजाइ छोड्छु भन्न चाहन्छु।
यति बेला चाहिँ हामी एकदम डेन्जर बाटोमा छौँ है।
अब सबै पनि सबै कुराहरू खै न खै कुराहरू हुन्छ, तरिका हो।
पक्कै पनि यति बेला निकै रमणीय दृश्य छ। हाम्रो अगाडि चलाइरहनु भएको छ हाम्रो गोपाल बिनाले हात हल्लाउँदै हुनुहुन्छ। मैले अगाडितर्फ जोड्न चाहेँ। यति बेला उहाँले दाहिने हात उठाउँदै हुनुहुन्छ यति बेला। पक्कै पनि यो दृश्य, यो रमणीय ठाउँ हेर्नुहोस्। पक्कै पनि ल।
हामी यहाँबाट गर्छौँ।
बेला हामी सल्यानको राम्रीतिर छौँ। सल्यानको भन्नुभन्दा पनि दाङको राम्री। हजुरहरूले यति बेला बाख्रा पनि देख्न सक्नुहुन्छ जङ्गलमा। अनि धेरै धेरै दर्शकबिनहरू हुनुहुन्छ।
भिडियो खिच्ने भिडियो।
अनि यसो गाली पनि नगर्नुला भन्ने जस्तो लाग्छ हामीलाई। हाम्रो एम प्रसाद पाण्डे एकदमै हर्षित हुनुहुन्छ। उहाँ आज चिउरीको यसरी टुरिस्टहरू पनि यसरी साइक्लिङ गरिरहनु भएको छ। यी हजुरहरूले देख्न सक्नुहुन्छ यसरी। यति बेला हजुरहरूले देख्न सक्नुहुन्छ अगाडिबाट साइकल यात्रीहरू यसरी साइकलबाट आनन्द लिइरहनु भएको छ।
कुन देशको होला नि?
पाण्डेलाई मार्नु। यो सुन्दर दृश्य देख्न सक्नुहुन्छ, यो प्राकृतिक दृश्य जसले एकदमै आनन्द प्रदान गरिरहेको छ हामीलाई। बिचबिचमा बाटो साँघुरो भएको कारणले गर्दा अलिकति यात्रामा कठिनाइ भएको छ, नत्र भने हाम्रो यात्रा सहज छ, एकदमै राम्रो छ। यति बेला अचानक पानी परेको छ हजुर। अचानक पानी परेर ठुलोभन्दा ठुलो पानीले अब यति बेला हामीलाई अट्याक गरिरहेको छ। अचानक कुनै पानी, कुनै पनि बादल नभएर, कुनै पनि गड्याङ गुडुङ नभएर एक्कासी ठुलो पानीले हामीलाई यति बेला ठुलो हामीलाई कठिनाइ पारेको छ हजुर। यति बेला अब हाम्रो अब भिडियो यहीँ अन्त्य गर्दै।
पानी।
ल।
यो पानी परेको कारण।